अनुभवहरू बटुल्दै हामीले गरेका रमाइला पलहरू तपाईहरूसँग बाँड्ने कोसिस गर्नेछौँ। हामीसँग निरन्तर जोडिरहनुहोला। अब हाम्रो यात्रा सुरु हुन्छ। सबै सहयात्रीहरू भेला भई निस्कियौँ सहरको बाटोमा। गाडीहरूको चापलाई उछिन्दै अलिक यात्रा गरेपछि आइपुग्छौँ काठमाडौँको उत्तरी भेगतिर पर्ने एक ऐतिहासिक नगर टोखा।
अहिले चाहिँ हामी ठ्याक्क यो टोखा छिर्ने गेटैमा आइपुग्यो होइन। हामी कहाँ आइपुग्यो अरे मित्र?
टोखा।
तलबाट हान्ने होला नि। हामी चाहिँ टोखाको मुख्य बजारमा छिर्दैछौँ, मुख्य सहर। यो चाहिँ वरिपरि देखिरहेको यो चाहिँ टोखाको ऐतिहासिक बजार। तर अहिले चाहिँ अब ऐतिहासिक कुराहरू केही देखिँदैन, सबै नयाँ नयाँ संरचनाहरू भइसकेका छन्। यहाँबाट हामी दायाँ जाँदा चाहिँ चण्डेश्वरी पुग्छौँ। यता बाटो बन्द गरिरहेको छ, निर्माण भइरहेको जस्तो छ।
अब शिवपुरी 6 अर्खेलीबाट हामी अगाडि बढ्दैछौँ। अब अलिकति पर पुगेपछि चाहिँ ब्रेकफास्ट गर्ने योजना छ हाम्रो। हाम्रो राजेश यता अलिकति यो भ्यूहरू क्याप्चर गर्न व्यस्त। अब म चाहिँ बाइक स्टार्ट गरेँ, बाइक घुमाउँदैछु। अब बाइक घुमाएर ल बस।
डाँडा काँडा र बाटोभरि देखिने मनोरम दृश्यहरूले हाम्रो स्वागत गर्न बसेजस्तो।
यहाँ चाहिँ डेन्जर भिड रहेछ।
गुरुङ गाउँ
अनि त्यसपछि आएर रोटी लिएर आउनु, चिया लिएर आउनु। चिया खाने भने गाजी?
हो खानु ब्ल्याक चाहिँ खाउँ यार भन्न।
ल हुन्छ, ब्ल्याकै खाऊँ न।
त्यहाँबाट यहाँ बिचबाट है त। एकदम फेमस सेल खाना आउनु होला है।
डिस्काउन्ट हुनु पऱ्यो नि फेरि, तपाईँको त युट्युबमा युट्युब च्यानलमा
यहाँको त्यो सेलको घेरोबाट चाहिँ उहाँको हुनु पऱ्यो नि त।
यो ठाउँलाई के भन्छ दाइ?
यसलाई गुरुङ गाउँ भन्छ मित्र।
गुरुङ। तपाईँ गुरुङ त देखिँदै हुन्न फेरि।
म गुरुङ मिश्र परेँ।
गुरुङ
अलिकति त अब खास मिश्र नाम राख्नु पऱ्यो नि होइन। एकदम दुप्चेश्वरको फेमस सेल भनेपछि नि प्रख्यात हो।
के को फेमस हो?
हजुर,
के को फेमस भन्नुभयो?
Famous sale, viral sale भन्ने नि हुन्छ।
famous sale, तपाईँ भाइरल कि यो सेल चाहिँ भाइरल?
सेल पनि भाइरल छ।
कस्तो छ त साथी?
यो भाइरल सेल एकदम गजब।
साँच्चीकै भाइरल सेल भने हो कि यो हामीले आफूले चाहिँ भाइरल बनाउनु लागेको सेललाई?
अब भाइरल हुन्छ। ल दाइ, तपाईँले सेल खुवाउनु भयो, धेरै मिठो। अब हामी फेरि फर्केर आउनेछौँ।
ल है, साथीहरूलाई पनि धेरै धेरै चाहिँ सपोर्ट गरिदिनु होला साथीहरू।
ल हामी फर्किँदा छिरौँला दाइ फेरि। धन्यवाद है तपाईँलाई।
कुनको बिग्रे हो र पछाडि फोहोर भएर हो कि राज? भिडियो त राम्रो खिच्थ्यो यार यसले।
कहाँ हिँड्यो अरे सर?
मन्दिर अब आइपुग्नु लाग्यो, यहाँबाट जम्मा 4-5 किलोमिटर मात्र बाँकी छ है।
कुन मन्दिर हो? कुन चाहिँ मन्दिर हो?
हाम्रो दुप्चेश्वर महादेव।
के छ त्यहाँ पुगेर के गर्ने योजना छ? के वरदान माग्ने योजना छ?
भगवान् त अब के मेन कुरा अब आस्था हो होइन।
के छ त्यहाँ पुगेर के गर्ने योजना छ? के वरदान माग्ने योजना छ?
ऊ त्यहाँ माथि जस्तो होइन,
त्यही हो।
यता पनि देख्छ नि भएको छैन ठाउँ त। हर हर शम्भो शम्भो महादेव शम्भो।
ऊ त्यो रहेछ होइन,
निकै माथि छ।
हरियाली मनोरम दृश्यहरू, केही अप्ठ्यारा बाटोहरूको यात्रासँगै आइपुग्यो हाम्रो गन्तव्य स्थल, दिव्यता र प्रकृतिको संगम दुप्चेश्वर महादेव, जहाँ आस्था, अद्वितीयता र प्रकृतिको चमत्कार एकैसाथ भेटिन्छ।
ल अब धेरै लगभग 55 किलोमिटरको यात्रा पार गरिसकेपछि फाइनली हामी दुप्चेश्वर महादेवको दर्शनको लागि नजिक छौँ होइन। अब थोरै बाँकी छ, पार्किङको लागि यहाँ सम्पूर्ण व्यवस्था छ र यहाँको चाहिँ एकदम अब तीर्थस्थल त भइहाल्यो होइन, धार्मिक स्थल भइहाल्यो हाम्रो। त्योभन्दा पनि राम्रो देख्न सक्नुहुन्छ तपाईँले यहाँ स्वच्छ कञ्चन जग्गा होइन, खर्र बगेको
निर्मल कञ्चन निर्मल होइन।
एकदम सफेद है, एकदम सुन्दर देख्न सक्नुहुन्छ, यसो स्वर्गको टुक्रा देख्न सक्नुहुन्छ। जय भोले बाबा। हेलो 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 हेलो, सबैजनालाई हाम्रो ड्राइभर स्वागत छ। जान हुँदैन क्या हो?
चलाउँदाखेरि घुप्लुको गएपछि फेरि लान्छ कहाँ लान्छ कहाँ लान्छ फेरि।
लगभग 10 मिनट पानी लाग्यो हामीले चाहिँ मान्छे पुग्नलाई। अब यहाँ झोलुङ्गे पुल तर्न राख्नुहुन्छ।
एकदम सानो सानो अहिले। अब यो झोलुङ्गे पुलको पनि आउनु पऱ्यो। जय भोले महादेव। ल अहिले चाहिँ हामी चाहिँ मन्दिर दुप्चेश्वर महादेव नजिक मन्दिर अगाडि नै आइपुगेका छौँ। अहिले चाहिँ हामी झोलुङ्गे पुल तर्ने क्रममा छौँ। पछाडि देख्न सक्नुहुन्छ हाम्रा टिम मेम्बरहरू र साथसाथै तपाईँले देख्न सक्नुहुन्छ यो आवाज, यो खोला जुन बगिरहेको आवाज सुन्दाखेरि पनि मन आनन्दित हुन्छ। साँच्चै नै नेपाली, मैले बारम्बार भनिरहेको छु, साँच्चै नेपाल चाहिँ स्वर्गको टुक्रा नै हो।
यसमा कुनै दुई मत पनि छैन।
ओ पानी आउँछ क्या रे माइला भाइ? आयो आयो बाबा माथिबाट। सिरियस आयो।
ल यो चाहिँ हाम्रो जुत्ता चप्पल राख्ने स्थान, यहाँ चाहिँ हाम्रो पैसा पनि हाम्रो यो सबै भेटियो होला है हिजोको। ल हाम्रो यहाँ भेटी सङ्कलन कार्यक्रम भइरहेछ, साथसाथै छुटाउने कार्यक्रम पनि भइरहेछ यहाँ। काजी साहब सबै काजी साहब देख्न सक्नुहुन्छ यहाँ। ल हाम्रो चाहिँ यहाँ हात खुट्टा धुने कार्यक्रम यहाँ सकिसकेपछि अब फेरि लाग्नेछौँ अब महादेवको दर्शन गर्नलाई।
माथि रिसोर्ट त होला।
दुप्चेश्वर महादेव
ढाड कम्मर दुखेको निको हुने बाटो ल
के अरे
ढाड
ढाड कम्मर दुखेको निको हुने बाटो दुप्चेश्वर विकास कोष।
पुरै घोकिनु पऱ्यो फेरि। किंवदन्ती अनुसार ढाड कम्मर दुखेको निको हुने बाटो। ल
बाबा
अब हुन त यसको साइजै सानो छ, घोप्टेर हिँड्नु र नहिँड्नु एउटै होला।
दिव्यता र प्रकृतिको संगम दुप्चेश्वर महादेव, जहाँ आस्था, अद्वितीयता र प्रकृतिको चमत्कार एकैसाथ भेटिन्छ। प्रकृतिको अनगिन्ती चमत्कारहरूमध्ये एक यस्तो स्थल जहाँ प्रकृति र अध्यात्म एकैसाथ बोल्दछन्।
यहाँबाट यसो यसो देखाइदिउँ हाम्रो दर्शकहरूलाई स्वर्गको टुक्राको केही दृश्य, केही अंश।
यत्रो टुक्रा हो यो।
हाम्रो स्वर्गको तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ सौजन्य रामकाम राष्ट्रिय निकुञ्ज हो, रामकाम गर्ने हो। जय भोले, हर हर महादेव, जय माता जगी पार्वती पिता महादेव।
कता हो मन्दिर?
मन्दिरमाथि तपाईँ यहाँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ है।
यहाँ चाहिँ माथि डाँडा, डाँडाको मुनि बाटो, माथि पहाडबाट चाहिँ पानी मजाले झरिराख्दो रहेछ। झरनालाई छिचोल्दै हिँडेको अनुभूति हुने
हाम्रो चाहिँ भगवान् पनि दुखिया परेछन् के, सबै डाँडा काँडा अप्ठ्यारो ठाउँमा बस्ने
हुन्छ। ए हुन्छ मित्र।
सहज जान
अलिक
प्रस्थान गर्नको लागि चाहिँ
दुप्चेश्वर महादेव नुवाकोटको हृदयमा रहेको शिवको एक अनुपम रूप। यो प्राकृतिक शिवलिङ्गले संसारभरका भक्तहरूको आस्था जोड्दछ। 4000 फिटको उचाइमा अवस्थित दुप्चेश्वर मन्दिर ढुङ्गाको अर्धवृत्तभित्र अवस्थित चमत्कारी शिवलिङ्गको लागि प्रसिद्ध छ। शेषनागको फण जस्तो देखिने यो शिवलिङ्ग 2.5 फिट अग्लो छ।
हामी चाहिँ अब मुख्य मन्दिर
यो स्थल धार्मिक मात्र नभई प्राकृतिक सौन्दर्यले भरिएको छ।
प्रवेश गरिसकेका छौँ।
दुप्चेश्वर महादेव कुनै एक धर्मको सीमा राख्दैन।
दुप्चेश्वर महादेव।
हिन्दू धर्म र बौद्ध पुजारीहरू सँगै पूजा गर्छन्।
हर हर
भक्तहरू यहाँ इच्छापूर्तिको कामना सहित आउँछन्।
ओम नमः शिवाय,
विशेष गरी सन्तान प्राप्तिको आस्था पुनः फर्केर कृतज्ञताका साथ पूजा गर्छन्।
ल हाम्रो चाहिँ त धुपबत्ती बाल्ने ठाउँ, हाम्रो महादेवलाई सम्झिने धुप बत्तीको माध्यमबाट देख्न सकिन्छ यहाँ। अनि हाम्रो सरलाई कस्तो लाग्यो, मतलब कस्तो लाग्यो भन्ने प्रश्न भन्दा पनि यहाँ आएर चाहिँ कस्तो अनुभव गर्ने हुन्छ
अनुभव त अब कस्तो अनुभव भन्ने, म त अलिक कन्फिडेन्स नै लुज भयो जस्तो लाग्यो क्यामेरामा हेरेर कुरा राजेशले केही भन्छ कि
हो र? सायद त्यो पनि हुनसक्छ होइन। यहाँको धार्मिक स्थलको स्थानमा आएर चाहिँ कस्तो अनुभव भयो तपाईँलाई?
त्यहाँ अब यहाँ आएर चाहिँ अब
यो चाहिँ हाम्रो फर्किने बाटो है, अलिकति ठाडो छ तर त्यति साह्रो आत्तिनु पर्ने उयो पनि देखिँदैन होइन। झट्ट हेर्दा चाहिँ अलिकति गहिरो जस्तो देखिन्छ। हाम्रो साथीहरू, टिम मेम्बर। अनि आजको यो पहिलो भ्लग चाहिँ हाम्रो आज महादेवबाट नै सुरुवात गऱ्यौँ होइन। योजना पनि थियो यो हर हर महादेव भगवान्लाई सम्झेर नै सुरुवात गर्ने।
हर हर महादेव।
सबैजनाले भनिदिनु पर्यो जय भोलेनाथ, हर हर महादेव।
जय भोले, हर हर महादेव।
दुप्चेश्वर केवल मन्दिर होइन, एक जीवन्त आस्था, एक अद्वितीय प्राकृतिक सन्देश। जहाँ शिव हुन्छ त्यहाँ शक्ति अवश्य हुन्छ। दुप्चेश्वर महादेव सबैको गर्व, हाम्रो संस्कृति, हाम्रो आस्था, हाम्रो पहिचान। दिव्यता र प्रकृतिको संगम दुप्चेश्वर महादेव।